ठकुरी, म ताइक्वान्डोको सहायक प्रशिक्षक र अहिले हाल पनि कार्य प्रमुख, जिल्ला खेलकुद विकास समिति कार्य प्रमुख। खेलकुद दिवस अब राम्रै हो, तर चाहिँ हाम्रो यहाँ चाहिँ अब खेल नभएर, खेलहरू नभएर एकदम खेलाडीहरू मार्कामा परेको छ एकदम सबै गेममा। अब यहाँ लगभग अब यहाँ 5-6वटा गेम छ कन्टिन्यू चल्ने, त्यो चाहिँ नि नभएर गेम कुनै पनि गेम नभएर एकदम जिरोमा छ। पर्सा जिल्ला नेपालमा टप छ। हाम्रो नेपालमा खेल्न गयो भने सबजना डराउँथ्यो, अहिले पनि चाहिँ नि हाम्रो पर्सा जिल्लाको खेलाडीहरू खेलहरू चाहिँ एकदम जिरोमा छ। हाम्रो यो मार्सल आर्टमा जो कि नेपाललाई बढी पदक दिलाउने मार्सल आर्टै हो, ताइक्वान्डो, कराते। नगरपालिकाले केही पनि चाहिँ नि सम्मान उम्मान केही गरेको छैन। हाम्रो 9 राष्ट्रियमा पनि गोल्ड मेडलिस्ट हामी वीरगन्जबाटै हो एकजना मोहम्मद सोहेब अख्तर भन्ने होइन, अर्को सेकेन्ड आउने छ, 5जना छ। अहिलेसम्म चाहिँ केही त्यस्तो नगरपालिकाबाट युवाहरूले हामीलाई गरेको छैन। त्यो 26 छ त्यो भनेको 14 मात्रै हो।
26 14।
चाहिन्छ स्थानीय विकास मन्त्रालयको सहयोग चाहिन्छ, प्रदेशकोमा चाहिन्छ, सहयोगै छैन।
स्थानीय विकास मन्त्रालय र प्रदेश मन्त्रालय।
गरेको बारम्बार भनेको बजेट छैन भन्छ, बजेट छैन, बजेट आएको छैन, मन्त्रालयले बजेट छैन पठाएको।
बजेट छैन भन्छ।
हामीले बारम्बार कल गरे हो। अनि के छ गरे अब सबै महानगरलाई दिएको छ।
महानगर यही हो हामीले भनेको।
अब यसमा सबै अब सहयोग हुनु पर्यो।
बजेट त अभाव।
अब बजेट छैन, बजेटको अभाव, मेन त बजेट हो।
नमस्कार, मेरो नाम आकाश पटेल, म पर्सा जिल्ला कबड्डी र खोखोको प्रशिक्षक। मैले खेल क्षेत्रमा लागेको तपाईँको 18-19 वर्ष। खोखो सङ्घको महासचिव र कबड्डी सङ्घको जिल्ला अध्यक्ष। हेर्नुहोस्, खेलकुद हाम्रो दिवस मनाउनु भनेपछि हाम्रो खेलाडीहरूको लागि एउटा यो महापर्व हो। यसले गर्दा के हुन्छ कि हाम्रो गाउँ गाउँबाट र विद्यालयहरूबाट पनि नयाँ प्रतिभा पनि आउँछ, नयाँ खेलाडीहरूले पनि हाम्रो पर्वमा सहभागी हुनुहुन्छ। त्यसले गर्दा के हुन्छ, खेलकुद उत्सव हेरेपछि अरू बच्चाहरूको र सर्वसाधारणको मनमा पनि बस्छ कि हामीले पनि खेलकुद खेल्नुपर्छ। कमसेकम तपाईँको न प्रतियोगितामा मेडल नजिते पनि तपाईँको स्वास्थ्यको लागि पनि खेलकुद अति नै आवश्यकता रहेछ भन्ने बुझाउनको लागि यो हामी महोत्सव हरेक वर्ष आयोजना गर्नैपर्छ मलाई लाग्छ। जुन स्थानीय सरकार बनाइदियो, प्रदेश सरकार बनाइदियो, त्यसले हामीसँग समन्वय नगरेर हामीसँग सम्बन्ध एक आपसमा नजुधेर नभएपछि त्यसले गर्दा हाम्रो खेलकुद हाम्रो यो मध्य प्रदेशमा हामी पछाडि परेका छौँ। मेरो हिसाबले तपाईँको अब भन्नुभयो टुटेको छ त मलाई लाग्दैन कि अहिले पनि मध्य प्रदेशमा हाम्रो खेलाडीहरू भने वीरगञ्ज या पर्सा जिल्लाले टुटेको छ। किनकि अहिले पनि हेर्नुहोस्, तपाईँको भर्खर क्रिकेटको भयो भने दुईजना कमसेकम इन्टरनेसनल प्लेयर हाम्रो पर्सा जिल्लाबाटै आएको थियो। मध्य प्रदेशबाट अरू जिल्लाबाट भयो भने सब स्तर गएको सर्लाहीको एकजना थियो भने पर्सा जिल्लाबाटै दुईजना थियो। र भर्खर त्योभन्दा पहिला हाम्रो इरानमा तपाईँको अन्डर 19 वर्ल्ड च्याम्पियनसिप कबड्डी प्रतियोगिता भयो, त्यसमा पनि हाम्रो मध्य प्रदेशबाट परेको थियो दुईजना खेलाडी, त्यो पनि पर्सा जिल्लाबाट परेको थियो। त मलाई लाग्दैन कि त्यो हाम्रो यो मध्य प्रदेशमा अरू जिल्लाभन्दा हामी कमजोर अहिले पनि छैन। तर यहाँ हाम्रो पछाडि पर्नुको कारण स्थानीय सरकार, जुन हाम्रो अब स्थानीय सरकारमा तपाईँको बस्नुभएको छ, उहाँहरूले मुख हेरी हेरिकन जुन हुन्छ तपाईँको सरकार या हाम्रो स्थानीय सरकारहरूले रहेछ तपाईँको कमसेकम खेलकुदहरूलाई पनि पुरानो जमानामा के थियो नि, हाम्रो टोल टोलमा हेर्थ्यो क्लब हुन्थ्यो, त्यो क्लबले सानो सानो पनि कार्यक्रमहरू आयोजना गर्थ्यो। तर अहिले हाम्रो स्थानीय सरकारलाई सब जिम्मेवारी पाएछ। तर जबकि हाम्रो नेपाल सरकारले तपाईँको युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषदको मार्फतमा डाइरेक्ट हरेक मन्त्रालयमा 1-1 लाख रुपियाँ दिएको हुन्छ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गराउनुको लागि। तर हाम्रो स्थानीय सरकारले त्यो 1 लाख रुपियाँको त्यो पनि कार्यक्रम गर्न सकिरहेको छैन। अब अरूको कुरा छोड्नु, हाम्रो वीरगञ्ज महानगरपालिकाले गर्न सकेन। अनि तपाईँको हामी आफ्नो खेलाडीलाई पार्टिसिपेट गराउनको लागि हाम्रो ताइक्वान्डोको गुरुहरू, तपाईँको करातेको गुरु, भलिबलको गुरुहरू, एथलेटिक्सको गुरु, हामी सबजना निरन्तर तपाईँको महिनौ दौडधुप गरेर कमसेकम सेलेक्सन गराइदिनुहोस् तपाईँहरू। जे त्यसले सेलेक्सन गरेपछि हाम्रो खेलाडी वञ्चित त हुँदैन नि।
प्रदेशमा खेल्छ, त्यही प्रदेशको खेलाडी भोलि तपाईँको हाम्रो नेसनलमा मेडल ठोक्छ। अहिले पनि हामी दाबी गर्छौँ कि यसपालिको 13औं राष्ट्रिय तपाईँको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा मध्य प्रदेशबाट सबभन्दा बढी मेडल आउँछ भने पर्सा जिल्लाको छ। त्यो हरेक गेममा छ, कबड्डीमा पनि मेडल आउँछ, एथलेटिक्समा मेडल आउँछ, या जुन गेममा पनि मेडल आउनु भनेको तपाईँको हाम्रो पर्सा जिल्लाबाट आउँछ। अब हामीले आफ्नो कार्यतिर निरन्तर लागिराखेकै छौँ, तर अब जुनसुकै पनि कार्यक्रम गर्नको लागि गराउनको लागि के हुन्छ नि, सबभन्दा पैसा तपाईँको आर्थिकमा आएर सिम्टिहाल्छ। अनि आर्थिकको लागि अब यहाँ मानिलिनु कि कुनै अब कार्यक्रमै गर्नु छ, अब खेलकुद उत्सवै मनाउनुको लागि छ, त यहाँको स्थानीय सरकारहरूले पनि कमसेकम हाम्रो खेलकुदको लागि केही बजेट छुट्याइदिएको भए, या तपाईँको हरेक पालिका पालिकामा पनि यो सिस्टम लागिदिएछ कि तपाईँ खेलकुद विकास तपाईँको समिति गठन गर्नको लागि, नगर खेलकुद विकास समिति गठन गर्नको लागि। तर हाम्रो यहाँ तपाईँको पर्सा जिल्लामा चाहिँ या मध्य प्रदेशमा म हेर्छु कि तपाईँको धेरै पालिकाहरूलाई त्यो गठन पनि गर्न सकेको छैन। त्यो खेलकुद विकास पर तपाईँको समिति एउटा गठन गरिदिएको थियो पालिकाले, त्यो पालिका मार्फत केही रकम त्यसमा छुट्याइदिएको भए तपाईँको के हुन्थ्यो कि हाम्रो खेलकुदको अझै अगाडि बढाउन सजिलो हुन्थ्यो र खेलकुदमा पनि अझै तपाईँको मान्छे हाम्रो खेलाडीहरूलाई पनि सजिलो हुन्थ्यो भोलिको दिनमा पार्टिसिपेट गर्नको लागि या खेल्नको लागि अलिकति हाम्रो खेलाडीतिर भिड जम्मा हुन्थ्यो। कहीँबाट सहयोग र त्यो ठाउँ नपाएर मान्छे हाम्रो खेलाडीहरू पनि अब खेलप्रति अलिकति वञ्चित हुन गइरहेछ कि केही सुविधा पाइरहेको छैन, आफ्नै पैसा खान्छ, आफ्नै घरको रकम लगाएर जान्छ, तर कोही हेर्ने र कोही अलिकति हुन्छ नि सहयोग गरिदिने त्यस्तो नभएर नि खेलाडीहरू पनि अब धेरै बिस्तारै। त्यसको लागि राज्यले कमसेकम जस्तै अरू अरू देशमा हुन्छ जागिर दिएको हुन्छ, हाम्रो देशमा तपाईँको जबसम्म खेल्छ खेलाडीहरू त्यति बेलासम्म राज्यले हेर्छ, त्यो पनि खेलाडी आफ्नै घरबाट आफ्नै खर्चबाट खेलेको हुन्छ। तब जुनदेखि तपाईँको खेल्ने के हुन्छ कि अलिकति त्यो अब खेलाडीहरू खेल्दा खेल्दै अब स्कुल स्तरीयमा त खेल्छ, आमा बुवाले खेलाइराखेको हुन्छ, खर्चले दिएको हुन्छ, तर जब उसले म्याचुरल भएपछि उसको शादी बिहे गर्नुपर्छ, अनि त्यति बेला त उसको पनि घर परिवार बढ्छ, अनि त्यो खेलाडी के हुन्छ तब हाम्रो वञ्चित विदेशतिर भाग्नुपर्छ, तपाईँको पाले पिउनको जागिर खानुपर्छ, किनकि यहाँ ठाउँ पाउँदैन खेलाडीहरूलाई। नेसनल इन्टरनेसनल खेलाडी भएर पनि तपाईँको हाम्रो खेलाडीहरूको यस्तो अवस्था छ, तपाईँको थुप्रै ठाउँमा तपाईँ हेर्नुहुन्छ पाले पिउनमा काम गरिरहेछ। अनि कमसेकम हाम्रो राज्यले के गर्नु पर्थ्यो कि खेलाडीहरूलाई पुलिस प्रशासनमा या कुनै यस्तो ठाउँमा छ उनीहरूको एउटा सीमित कोटा खोजिदिएको भए खेलाडीहरूलाई जागिर कमसेकम हुन्थ्यो भने त मलाई लाग्छ कि अझै खेलाडीहरू हाम्रो खेलमा पनि विदेशतिर नगएर खेलमा पनि अलिकति सहभागिता पनि बढ्थ्यो र अझै विदेशमा हाम्रो नाम पनि झन्डा पनि फहराउँथ्यो नेपालको। र यही नभएर नि हाम्रो देशमा राजनीतिकरण बढी भइहाल्यो, हाम्रो नेताहरूको पछि जो झोरा ढुङ्छ उसलाई बढी हेर्ने हो, जसले खेलकुदको लागि यति मेडल र के के मेहनत गरेर आउँछ त्यसको लागि केही कोही हेर्नेवाला छैन। त्यसले गर्दा पनि हाम्रो खेलाडीहरू अलिकति वञ्चित हुँदै गइरहेछ र विदेश पलायन बढी हुन्छ। तपाईँ म भन्न चाहन्छु कि राज्यले या स्थानीय सरकारले पनि अब किनकि अब राज्यले होइन स्थानीय सरकारलाई पनि यति पावर छ भने उहाँहरूले पनि कमसेकम खेलकुद क्षेत्रलाई र हरेक जरुरी छैन, किनकि अब धेरै स्थानीय सरकारहरू पनि छ कि आफ्नो चिने जानेको कोही नाता कोतावाला कुनै गेम छ भने त्यसैमा सीमित खालि कागजी रूपमा हेराइदिन्छ, फलानु प्रतियोगिता गरायो, जस्तै तपाईँ सुन्नुभयो होला खालि क्रिकेट गराएको कुनै ठाउँमा त कुनै ठाउँमा के गराइदियो बस सकिहाल्यो। तर त्यस्तो नगरेर त्यो मेरो हिसाबले त्यो नगरपालिकामा कुन गेममा राम्रो छ कि राष्ट्रिय स्तरमा उसले कमसेकम नेसनलमा मेडल ल्याउन सक्छ, प्रदेशमा ल्याउन सक्छ या विदेशतिर जान उसलाई सम्भावना बढी छ, त्यो गेममा अलिकति बढी फोकस गर्नुपर्छ र त्यो खेलाडीहरूलाई अलिकति बढी ध्यान दिनुपर्छ। बरु कागजी कार्यक्रम नगरेर कमसेकम थोरै होस्, अस्ति अघि भन्नुभयो नि गुरुले 14वटा गेम छ, 14वटामा नपरेर 2 या 4वटा प्रतियोगिता गराउनुहोस्, तर त्यो खेलाडीलाई हामी तलबाटदेखि लिएर माथिसम्म उसलाई पुर्याउँ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितासम्म उसलाई सहभागी गराउँ। त्यस्तो किनकि हाम्रो स्थानीयको पनि नाम हुन्छ, स्थानीय प्रमुखको नाम हुन्छ र भोलिको दिनमा हाम्रो देश र हाम्रो हरेक जनताको नाम पनि हुन्छ भनेर।
कोचको काम गरिरहेको छु म भलिबलको पनि प्रेसिडेन्ट हो पर्सा जिल्लाको। मेरो नाम चाहिँ मोहम्मद फिरोज, म नेपाल भलिबल सङ्घको केन्द्रीय सचिव।
हाल मैले मध्य प्रदेशकै मतलब कोचको भूमिका निभाइरहेको छु। अहिले पर्सा जिल्लामा देखिरहेको छु। हाम्रो के छ भने उनीहरूले सहयोग केही नगरे पनि हामी चाहिँ पर्सा जिल्लाको कार्यालय प्रमुखको सहयोगले उहाँले सहयोग गरेपछि हामी एउटा खेलकुद चाहिँ मनाउन सक्छौँ र हामी सबैको योगदान हुन्छ यसमा भनेर हामी मनाउँछौँ। 23 गतेको दिनमा पनि त्यसमा जतिसुकै पनि खेलाडी सहभागिता होस् गराएर हामी गर्न चाहन्छौँ। हामीहरू आफै सबै खेलकुदको सङ्घको अध्यक्षहरू मिलेर कार्यालय प्रमुखको लगायत सहयोग भयो भने हामी मनाउने हो, नमनाउने होइन। त स्थानीयवासी सहयोग गरोस् चाहे नगरोस्। लागि पनि के छ भने अहिले हामीले यति नै मतलब कि दबाब आइहालेछ राष्ट्रपति कपको, जुन कि यहाँ भलिबल कोचै छैन गभर्मेन्टबाट। टाइकान्डो अरू कराते बाहेक अरू कसै कोचको जागिर यहाँ छैन। त्यस कारणले पनि उहाँले पनि सकभर भ्याउने मतलब बाह्र पर्सा जहाँ जहाँ भ्याउन सक्नुभएछ भने उहाँ हाम्रो कार्यालय प्रमुख विजय शाह ठकुरीजी हुनुहुन्छ, त्यस्तै लगायत एउटा हाम्रो नाजिर हुसेनजी हुनुहुन्छ, उहाँ पनि टाइकान्डोको कोच हुनुहुन्छ, सहायक प्रशिक्षक। र उहाँले पनि धेरै मतलब कि खेलाडीहरूलाई ट्रेनिङ गराउने, आफ्नो व्यक्तिगत पनि ट्रेनिङ गराएर पनि खेलाडीहरूलाई राष्ट्रपति कपमा चाहिँ सहभागिता गराउनको लागि पनि हामी एकजुट भएर हिँडिरहेछौँ। जुन चिजको लागि पनि बजेट दिने हो खेलकुद हाम्रो मध्य प्रदेशले, त्यो बजेट महानगरपालिकालाई पठाइदिएको थियो 1 लाख रुपियाँ। त्यसपछि 1 लाख रुपियाँमा नभ्याउन गरी 5 गेमको लागि पनि अहिले धेरै हामी मार्कामा परेर पनि आफ्नो गोजीबाट पनि खर्च गरेर पनि टिम सिलेक्सन गराएर सबै गरेर हामी गइरहेछौँ। अहिले पनि त्यसैको उसमा लागिरहेछौँ हामीहरू। खेलाडीहरू चाहिँ आफ्नो मतलब कि अप्ठ्यारो नपर्। पहिला के छ भने सरकारले त पहिला एनै बनाउन सकिरहेको छैन। खेलाडीहरूलाई यदि मतलब कोही खेलाडीहरू गेम खेल्न आउँछ भने पहिला त एजुकेसन हो, त्यसपछि हामी सेकेन्ड पार्ट खेल गेम हो, स्वास्थ्यको लागि गेम हो, होइन, अनिवार्य छ। अहिले त मतलब कि 99%ले मतलब कि खेलकुद क्षेत्र चाहिन्छ, फिजिकल चाहिन्छ भनेर मतलब कि हाम्रो इन्टरनेसनल लेभलबाट नै कुरा उठाइरहेछ, त्यो स्पोर्ट्समा लाग्नै पर्छ, फिजिकल गर्नै पर्छ भनेर। यो होइन कि अब खेलाडी बाहेक पनि अरू मान्छे पनि यसमा इन्भल्भ हुनुपर्छ, मर्निङ वाकको लागि पनि सबै गर्नुपर्छ। र हाम्रो एउटा एम नआइदिएको कारणले हामी अब कोच पनि के छ भने अब कोचले जति गर्ने उहाँहरू गर्नु भइरहेछ, या त भोलिन्टियर कोच होस् या त गभर्मेन्टबाट जागिर खाने कोच पनि होस् भनेर उहाँहरू आफ्नोबाट पनि क्षमताबाट पनि बढी गरेर हिँड्नु भइरहेछ उहाँ। हरेक अरू अरू जिल्लामा पनि छ, हामी पर्सा जिल्लाको कुरा गरौँ र सकभरसम्म अहिलेसम्म जति पनि टुर्नामेन्ट कार्यक्रम हुँदाखेरि पनि बजेट नदिएर पनि हामी सम्पूर्ण गेमहरू गराइरहन्छौँ, गर्छौँ। तर कहिलेकाहीँ आफ्नै गोजीबाट गराएर पनि गरेको छु, गर्छ पनि उहाँ सरहरू पनि भन्नुहोस्। त्यसको लागि के छ भने त्यो हिसाबले महानगरपालिकामा खेल क्षेत्रको मान्छेहरूलाई सम्पूर्ण गेमको जानकारी भएको खेलाडीहरूलाई त्यो पदाधिकारी मतलब करारमा पनि दिइदियो भने महानगरपालिकाको मतलब कि टिम खेलाडीहरू राम्रो निस्किन्छ। अब राजनीतिक दलको इस्युबाट जसलाई पाए त्यसलाई नियुक्ति गरिदिने, करारमा राखिदिने, एबिसिडी नजानेको स्पोर्ट्सको बारेमा पनि त्यहाँ पदमा राखिदिने भनेपछि अल्पत्र पर्ने कारण यही हो। हामी भनिरहेको छौँ कि हामीले राख्नु भनेर भनेको होइन, जुन खेल क्षेत्रलाई जानिरहेछ, सबै गेमलाई मध्यनजर गरी बुझ्ने त्यो मान्छेलाई कारण त्यहाँ राखिदियो भने महानगरपालिका टिम भनेको नम्बर 1 भएर जान्छ नेपालमा। क्षेत्रलाई र सम्बन्धित गेमको जुन पनि खेलाडी खेल्छ भने त्यसको स्वास्थ्यको लागि, त्यसको बिरामीको लागि त्यसको सुविधा एभाइलेबल गराइदिनु पर्यो। किनभने प्रत्येक गेममा खेल्दाखेरि पनि बिरामीहरूको लागि मतलब आवश्यक पर्ने गरी कसैको खुट्टा भाँच्यो, कसैको के समस्या भयो, त्यो भएपछि पनि स्थानीय महानगरपालिकाले या खेलकुद मन्त्रालयले पनि एक रुपियाँ बजेट नदिने गरी कोचले आफ्नो गोजीबाट त्यो बिरामी त्यो खेलाडीलाई उपचार गराएर भएर पनि पैसा माग्दाखेरि पनि नपाउने, तैपनि कोचले सबै गर्नु भइरहेछ उहाँहरूले। यो चाहिँ कोच र खेलाडीको एउटा यस्तो हुन्छ, आमा बुवाको एउटा आमा छोराको सम्बन्ध हुन्छ, बुवा र छोराको सम्बन्ध भएर ट्रेनिङ गराउँछ मान्छेहरूले। यो चाहिँ मतलब स्थानीय मेयरले चाहे उपमेयरले, स्थानीय मन्त्रीले, विधायकहरूले यिनीहरू बुझिरहेको छैन। यिनीहरू बजेटको कारणले यो चाहिँ चिज सबै भइरहेछ। यो बजेटै पठाइदिरहेको छैन, बजेटै छैन। हामीले मन्त्रालयमा 9 राष्ट्रिय खेलकुद हुँदाखेरि उहाँहरूले आफ्नै आफ्नै मान्छे नातागोताको राखेर टिम म्यानेजर, टिम कोच बनाई बनाई सबै गेममा पठाउनु भएको उहाँले 9 राष्ट्रिय खेलकुदमा। हाम्रो एम ल्याइदिएको छैन, राष्ट्रिय सदस्य सचिव गठन भएको छैन, दोस्रो कार्यकाल भइसक्यो हाम्रो मध्य प्रदेशको दोस्रो कार्यकाल त सचिवले सहसचिवले मात्र चलाइरहेछ। रञ्जितजी हुनुहुन्छ उहाँ, रञ्जित यादव भन्ने, तर उहाँ त धेरै राम्रो मान्छे हुनुहुन्छ, सर्वसङ्घमा पनि केही केही गर्नुहुन्छ। तर के छ भने अब सदस्य सचिव छैन, एन छैन, हाम्रो जिल्लाको एक्टिभिटी छैन देखिरहेको छु हामीले। पार्टीगत के छ भने अब कुनै पार्टी अब यो सरकार ढलिरहेछ, छोड्नु पर्यो, अब अर्को मन्त्री बन्छ त्यहाँ, एनै ल्याइरहेछ नि यहाँ।
कोच छैन हाम्रो, कोचको पर्सा जिल्लामा सबभन्दा कोचको स्कार्सिटी पर्सा जिल्लामा छ, अरू गेमको कोचै छैन। 30 वर्षदेखि भलिबलको कोच छैन यहाँ। एउटा भलिबलको लगाव कारणले म देखिरहेको छु। होस्, ऐन बनोस्, हाम्रो ऐन बनाउनु पर्यो, ऐन बन्नु पर्यो। ऐन बनाउनुको लागि पनि मन्त्रीमण्डलमा बस्ने मुख्यमन्त्रीदेखि लिएर अरू मन्त्री बाहेक उनीहरूले एबिसिडी थाहा छैन ऐन बनेको के हो भनेर। किनभने अहिलेसम्म त्यो थाहा भएको, योभन्दा पहिला मुख्यमन्त्री खेलकुद मन्त्री वीरेन्द्र सिंह हुनुहुन्थ्यो, उहाँले चाहेको भए ऐन बोलाएर मगाएर कसलाई बनाउने के भने ठिक छ। पार्टीगतकै मान्छेलाई खेल क्षेत्रमा लाग्ने मान्छे हुन्छ नि, जुन उनीहरू मन्त्री बन्छ आफ्नो पार्टीगत मान्छेलाई गर्छ, त्यसैलाई गर्नुहोस्, कोही बनोस् तर बनोस्, कोही पनि बनाउनु पर्यो। एनै बनाइरहेको छैन, एनै थाहा छैन उनीहरूलाई। एन ल्याउने मान्छे एउटा सिराको हुनुहुन्थ्यो उपेन्द्र यादव, भलिबल सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँले लिएर आउँदाखेरि वीरेन्द्र सिंह खेलकुद मन्त्री, मुख्यमन्त्री लालबहादुर गद्दी, उहाँले एन ल्याउँदाखेरि अब 9 राष्ट्रिय खेलकुदमा उहाँले सदस्य सचिव बनाइदिएपछि 9 राष्ट्रिय खेलकुदको बजेटको हिनामिना गरेर पैसा खाने भनेर उनीहरूको सोच भइसकेको थियो। मन्त्रीमण्डलको त्यो के अरे हाम्रो वीरेन्द्र सिंहदेखि लगाएर त्यसपछि अब सबै त्यसमा बसेको मान्छेहरूले, तर त्यो सदस्य सचिव बनाइदिए हुन्थ्यो भने उपेन्द्र यादवलाई त्यो काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँ बन्न सके भएपछि उनीहरूलाई पैसा हिनामिना गर्न पाउँथेन उनीहरूलाई, त्यस कारण उहाँलाई सदस्य सचिव बनाउनु भएन उपेन्द्र। अब फेरि अब एमाले ढलिरहेको छ, खेलकुद मन्त्री जयलाल आलम हुनुभएको थियो, अब काङ्ग्रेसको अब अरूतिर राजीनामा दिइसकेको छ, अब काङ्ग्रेसको चाहिँ अब मन्त्री आयो भने त्यो सदस्य सचिव भयो भने राम्रो हुन्छ। तर काङ्ग्रेस एमाले माओवादी हामी यतातिर नजाउँ, जुन छ त्यो म सही कुरा भनेको छु, यही हो। ऐन बनोस् र बजेट ल्याओस्, अब सिस्टममा डेभलप गरोस् हाम्रो मध्य प्रदेशलाई। यदि कसैलाई सहयोग चाहियो भने खेल क्षेत्रमा लाग्ने मान्छे जसले हाम्रो जाउ सर हुनुहुन्छ, मध्यमाञ्चलको कार्यालय प्रमुख हुनुहुन्थ्यो, अरू पनि सरहरू हुनुहुन्छ, उहाँलाई समेटेर कसरी ल्याउने के ल्याउने भनेर उहाँ पनि कुरा नगर्ने, उहाँहरू एक अर्कासँग कोअर्डिनेटर नगर्ने, त्यो गरेपछि हाम्रो मध्य प्रदेशको चाहिँ खेल क्षेत्र अगाडि बढ्छ, राम्रो हुन्छ। त्यसको लागि म सबै खेल क्षेत्रको लाग्ने खेलाडीहरूदेखि कोचदेखि लिएर सबैलाई म यही अभिनन्दन गर्न चाहन्छु भने कि तपाईँहरू चाहिँ अब हामी खेल दिवस मनाउँ, राम्रोसँग मनाएर जाउँ र चाहिँ सबैजना मिलेर जाउँ र बजेट पठाउने गर्छ तिनीहरू आफ्नो यहाँ ल्यायो भने हाम्रो यो चाहिँ के रहेछ भने सबैलाई यही जानकारी दिन चाहन्छु। सम्पूर्ण गेममा लाग्ने कोचदेखि लिएर खेलाडीहरू पनि हामी खेलकुद दिवस राम्रोसँग मनाउँ, भव्य साथ मनाउँ, एकजुट भएर मनाउँ भनेर आफ्नो यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म विश्वेश्वर पटेल, पर्सा जिल्ला खेलकुद विकास समितिको म भोलिन्टियर एथलेटिक्स प्रशिक्षक र म चाहिँ विद्यालयमा पनि नर्सिङ माध्यमिक विद्यालयमा पनि म खेलकुद शिक्षकको म कार्य सम्हालेको छु। खेलकुद क्षेत्रमा 2048 सालदेखि लागेको छु र निरन्तर म खेलकुदमै अहिलेसम्म पनि लागेको छु र नेपालमा जति पनि खेलकुद प्रतियोगिताहरू रहेका छन् त्यसमा मैले आफ्नो अभिनय निरन्तर लागेको छु।
म आउँदैछु है आधी घन्टामा।
खेलकुद दिवस भनेको जुन पनि कार्यालय अन्तर्गत एउटा दिवस आउँछ, त्यो एउटा इमान्दारिताको साथमा एउटा जुन खेलकुद दिवस तपाईँले भनिराख्नु भएको छ, खेलकुद दिवस भनेको स्वास्थ्यका लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नाराका साथ हामीले पर्सा जिल्लाका जति पनि खेलाडी हाम्रो विभिन्न विधाका खेलहरू पनि रहेका छन्, football, athletics, kabaddi, taekwondo, karate, विभिन्न खेलकुदका प्रशिक्षकज्यूहरू र उहाँहरूभन्दा माथिको तहका जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख हाम्रो विजय शाह ठकुरीजी हुनुहुन्छ। उहाँको नेतृत्वमा सर्वप्रथम उहाँले सम्बन्धित खेलका कोचलाई, प्रशिक्षकलाई एउटा आमन्त्रित गरेर यस संस्थामा जिल्ला खेलकुद विकास समितिको प्राङ्गणमा पहिला सर्वप्रथम मिटिङ गर्नुपर्यो, मानिटरिङ गर्नुपर्यो। त्यसको के हुन्छ कि सम्बन्धित खेलका कोचले आआफ्ना खेलाडीलाई एउटा जानकारी गराइसकेपछि त्यो खेलकुद दिवस मनाउन एउटा भव्यताका साथ र स्थानीय तहलाई पनि समेटेर हामीले बोलायो भने र उहाँहरू जसको जिल्ला प्रशासन कार्यालयका हाम्रो सिडिओ सर, वीरगञ्ज महानगरपालिकाका मेयर र अरू पनि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, उहाँहरूले समेटेर हामीले एउटा पत्रचार गरियो भने हाम्रो सायद हुनसक्छ। पर्सा जिल्लामै, नेपालमै म भन्दैछु, नेपालमा सबभन्दा उच्च स्तरको यो भव्यताका साथ यो खेलकुद दिवस हामी मनाउनेछौँ। सर्वप्रथम तपाईँले यही मिडिया मार्फत मध्य नेपालको माध्यमबाट मैले के जानकारी गराउन चाहन्छु कि सर्वप्रथम युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको संयोजकत्वमा सम्बन्धित नेपालका 7वटै प्रदेशका विभिन्न जिल्लाहरूमा जुन हाम्रो एउटा खेलका कोचहरू राख्नुभएको छ, उहाँहरूले समेटेर आफ्नो एउटा निरन्तर जुन प्रयास गरिराख्नुभएको छ, खेलकुदमा लागेका विद्यालय स्तरका एउटा ग्रास लेभलका खेलाडीहरूलाई कसरी उत्पादन गर्न सकिन्छन् त्यसको लागि एउटा सर्वप्रथम सानै भए पनि एउटा बजेट योजना राख्नुपर्छ र सम्बन्धित प्रदेशमा पनि एउटा बजेटको र त्यो बजेट चाहिँ सम्बन्धित स्थानीय तहमा पनि राखेर र सबले आफ्नो आफ्नो तर्फबाट एउटा इमान्दारिताको साथमा जुन एउटा खेलकुदमा लगानी गर्नुपर्नेछ त्यो चाहिँ इमान्दारिताको साथमा स्थानीय तहका जुन पनि हाम्रो गाउँपालिकामा अध्यक्षहरू हुनुहुन्छ, पहिला त अध्यक्षहरू कोही थिएन, स्वतः एउटा मात्र महानगरपालिका थियो। अहिले चाहिँ विभिन्न स्थानीय तहमा पनि तपाईँको अहिले नै पर्सा जिल्लामा 14वटा स्थानीय तहका हाम्रो प्रमुखहरू हुनुहुन्छ। 14वटाले आफ्नो तहबाट सहयोग गर्नुहुन्छ भने एकदमै म के भन्न चाहन्छु कि पर्सा जिल्लामा हाम्रो वीरगन्जदेखि, वीरगन्जको सदरमुकाम भनेको पर्साको सदरमुकाम वीरगन्ज हो र वीरगन्जदेखि ठोरीसम्म पनि यति नै खेलाडी छ उत्साहित कि म तपाईँलाई के भनौँ कि हामीले फिल्टराइज गऱ्यो भने हाम्रो नेपालमा होइन, नेपाल बाहिर पनि हाम्रो एउटा अन्तर्राष्ट्रिय पनि यही पर्सा जिल्लाबाट पनि एउटा ख्याति प्राप्त पनि हाम्रो एउटा सन्देश पनि जान सक्छ। उत्साह गर्नको लागि सम्बन्धित स्थानीय तहले एउटा विकास, जस्तै विकास हाम्रो बाटो घाटो नाला बनाइन्छन्, त्यसमा करोडौँको लगानी गरिराख्नु भएको छ उहाँहरू। खोइ त खेलकुदमा लगानी गरेका आजभन्दा पहिला पहिलोचोटि, दोस्रोचोटि, तिनचोटि, तेस्रोचोटि महानगरपालिकाले मेयर कपको स्थापना गरियो। त्यस कार्यक्रम गराउँदाखेरि कम्तीमा विद्यालय स्तरका हाम्रो 70-80 लाख रुपियाँ त्यहाँ खर्च गरियो।
70 लाख रुपियाँ खर्च गरेर के खेलाडी कसले उत्पादन गर्ने? त्यो कसले उत्पादन गर्ने?
खै त अहिले आएर किन ब्रेक भयो, के कारणले ब्रेक भयो, त्यसको खोज तलास गर्न के हाम्रो स्थानीय तहका पनि हाम्रो जिल्ला प्रशासन कार्यालय छैन, उहाँले खोज्नु पर्दैन, हाम्रो सम्बन्धित निकायले खोज्नु पर्दैन, सबैको छोराछोरी नै त्यसैबाट त निस्कन सकिन्छ।
खेलाडी उत्पादन गर्ने।
हाम्रो अन्तर्राष्ट्रिय देशमा पनि तपाईँले भन्नुहोस्, एउटा राष्ट्रिय झन्डा राख्यो भने त्यहाँ धेरै बवाल हुनसक्छ, तर खेलकै माध्यमले हामी नेसनल फ्ल्याग झन्डा राख्न सक्यो भने कुनै आपत्ति हुन सक्दैन। र आफ्नो नेपालको चिन्ह र एउटा पहिचान जानकारी गराउनको लागि सम्बन्धित देशका झन्डा, राष्ट्रिय झन्डा हामीले अरू देशमा राख्यौँ भने एउटा खेलको माध्यमले हामीले देखाउन सक्छौँ पनि छ। अब हामी के भनौँ, हामी पनि एकदमै दुःखी नै छौँ र अहिलेसम्म पनि प्रत्येक गाउँपालिकाले मञ्चमा गएर भन्नुहुन्छ कि खेलकुदलाई विकास गर्नका लागि प्रत्येक सामुदायिक विद्यालयहरूमा एउटा खेलकुद प्रशिक्षक हामी राख्न तयार छौँ, सबै डकुमेन्टहरू तयारी भइसकेको छ। अरूलाई म भन्न सक्दैन, वीरगन्ज महानगरपालिकाकै कुरा म भन्छु। विजय सरावगी जुन बेला हाम्रो मेयर साहेब हुनुहुन्थ्यो, विजय सरावगी, त्यति बेला नै पहिलो मेयर कप, दोस्रो मेयर कप, तेस्रो मेयर कपमा पनि आफ्नै एउटा मञ्चमा चढेर आफै उहाँले एउटा सम्पूर्ण खेलाडी दर्शकको बिचमा उहाँले भन्नुभएको थियो कि सम्बन्धित यस हाम्रो महानगरपालिका अन्तर्गत रहेका विद्यालयहरूमध्ये सामुदायिक विद्यालयहरूमा सबै हाम्रो डकुमेन्ट तयारी भइसकेको छ र उहाँकै साथमा वीरगन्ज महानगरपालिकाका अरविन्द लाल कर्ण पनि हुनुहुन्छ र उहाँले पनि जानकारी गराइदिनु भएको छ। तिनचोटि गराइदिनु भएको छ, तिनचोटि भइसकेको छ, चौथोमा गेमै भएको छैन, यो विडम्बना छ। तर अहिलेसम्म पनि कुनै पनि विद्यालयमा त्यस्तो चाहिँ महानगरपालिकाले चाहिँ एउटा पनि खेलकुदको कोच चाहिँ राखिएको चाहिँ छैन। धेरै विडम्बना छ यो खेलकुदमा। हजुरलाई म अझ पनि के भन्न चाहन्छु कि नेसनल गेम हुँदाखेरि 35वटा खेलहरू राखिन्छन्, त खै त 35वटा खेलहरूमध्ये उहाँहरूको आँखा छैन, सदस्य सचिवको आँखा छैन? पर्सा जिल्लामा कुन कुन जिल्लामा कोच छ या छैन? 35वटा गेम गराउने र एउटा जिल्लामा एउटा पनि कोच नहुने। अहिले पनि म भन्दैछु यो मध्य प्रदेशमा एथलेटिक्सको कोच अहिले पनि तपाईँको मध्य प्रदेशमा तपाईँको नेपाल सरकारबाट कुनै पनि कोच रहेको चाहिँ छैन। उहाँलाई क्यान्सर भयो, उहाँले बित्नुभयो भरतपुरमा। भन्नुहोस् त कस्तो विडम्बना, मध्य प्रदेशमा 8वटा जिल्ला र 8वटा जिल्लामध्ये एथलेटिक्सलाई एउटा पनि नेपाल सरकारले प्रशिक्षकलाई राखेको छैन। यो बुढेबना छैन हजुरलाई। यसमा आवाज उठाउनु कुनै पनि दलका नेता, कुनै पनि प्रमुखहरू कोही पनि हुनुहुन्न। हामी पनि दुःखी छौँ। के भन्नु तपाईँलाई, म सम्पूर्ण यो मिडिया सुनिराख्नुभएका मध्य नेपालका सम्पूर्ण यो सुनिराख्नुभएका हाम्रो दर्शक महानुभावहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि कम्तीमा खेलकुदको लागि तपाईँहरूको छोराछोरी जस्तै हामी पनि छौँ, हामीले पनि तपाईँहरू सम्झनुहोस् र एउटा स्थानीय तहलाई मात्र नहेरे एउटा देशको उच्च शिर राख्नको लागि, राष्ट्रिय झन्डा फरफराउनको लागि, अन्तर्राष्ट्रियमा पनि जानको लागि बजेटमध्ये कम्तीमा 0.5 पनि विकास गरिदियो भने खेलकुद अगाडि बढ्न सक्छ। यति भन्दै म बिदा लिन चाहन्छु।